नमस्ते, नयाँ पुस्तामा स्वागत छ। आज हामी बाल श्रम र बाल विवाहका बारेमा चर्चा गर्दैछौँ। अर्चनाको कोसिस, बढ्दैछ बाल विवाह, बाल विवाह विरुद्ध। बाबुले दिनरात रक्सी खाइदिँदा सानी अर्चना काम गर्न बाध्य हुनुहुन्छ। तर यो व्यथा अर्चनाको मात्र होइन, उहाँ जस्ता हजारौं बालबालिकाको हो।
मेरो मम्मी ज्यामी काम गर्नुहुन्छ, बाबा चाहिँ रक्सी खाएर फिट भएर हिँड्नुहुन्छ। म त्यही भएर चिया बेच्न आएको।
बुबा दिनरात रक्सीको नसामा अनि आमाको ज्यामी कमाइले मात्र घर चल्न गाह्रो हुन्छ। त्यसैले चिया बेचेर आमालाई सहयोग गर्ने एउटा कोसिस हो अर्चनाको। 8 वर्षकी अर्चनाले 5 वर्षकै उमेरबाट चिया बेच्न थाल्नुभएको हो। बिहान उठेर सकि नसकी चियाको थर्मस बोकेर बसन्तपुर जानु, त्यहाँ भएका मानिसलाई चिया बेच्नु अनि साँझ फेरि घर फर्कनु, यतिमा नै बितिरहेको हुन्छ अर्चनाको दिन। अर्चना अहिले काठमाडौँकै कान्ति ईश्वरी राज्य लक्ष्मी माध्यमिक विद्यालयको कक्षा 2 मा भर्ना त हुनुभयो, तर बिहान 7 बजेदेखि साँझ 6 बजेसम्म चिया बेच्नमा नै समय बित्ने हुँदा अर्चनालाई नियमित रूपमा विद्यालय जान निकै गाह्रो छ।
मलाई स्कुल पढ्न मनपर्छ, मलाई खेल्न मनपर्छ, मलाई साथीहरूसँग स्कुल जान मनपर्छ, मलाई पुतलीहरू खेल्न मनपर्छ, तर पाउँदैन।
सानो उमेरमा ठूलो जिम्मेवारी बोक्नुभएकी अर्चनालाई अहिले आफूले गरेको कामबाट कसरी धेरै नाफा कमाऊ भन्ने छ, किनकि बढी नाफा भए आमालाई धेरै सहयोग पुग्छ।
म चिया बेचेको पैसाले कति कपी किताब किन्छु, मम्मीलाई पनि दिन्छु, तरकारी पनि किन्छु।
हालैको एक अध्ययनले नेपालमा बालविवाह बढ्दै गएको देखाएको छ।
नेपाली कानून अनुसार विवाह गर्नका लागि कम्तीमा 20 वर्ष उमेर पुग्नुपर्छ। तर त्योभन्दा कम उमेरमा भएका विवाहका घटना 4 महिनामा 14 जिल्लामा 40 वटा भएका छन्। गत मङ्सिरदेखि फागुनसम्म विभिन्न सञ्चार माध्यममा प्रकाशित समाचारलाई केन्द्रीय बाल कल्याण समितिले गरेको अध्ययनबाट यो तथ्याङ्क निक्लेको हो। यो समयमा सबैभन्दा बढी बैतडीमा 12 घटना प्रकाशमा आएका छन्। आर्थिक वर्ष 2074-75 को प्रथम 4 महिना साउनदेखि कार्तिकमा 32 बालविवाह भएका थिए। त्यसैगरी आर्थिक वर्ष 2073-74 का 12 महिनामा 66 बालविवाह भएका घटना प्रकाशनमा आएका थिए। यसबाट बालविवाहको घटनामा झनझन वृद्धि हुँदै गएको देखिन्छ। बालविवाहका 32 घटनामध्ये अभिभावकद्वारा गराइएका 14 बालविवाह र 26वटा भागी विवाह भएको छ। भागी विवाहका घटनालाई हेर्दा फेसबुक जस्ता सामाजिक सञ्जाल मार्फत उमेर नपुग्दै विवाह हुने गरेका घटना प्रकाशमा आउने गरेका छन्।
त्यही भएर लमजुङ स्थानीय सरकार जसरी सबै स्थानीय सरकारहरूले बालविवाह विरुद्ध कदम चाल्न जरुरी छ। लमजुङका विभिन्न सरोकारवाला निकायका प्रतिनिधिहरूले जिल्लामा बालविवाह रोक्ने सामूहिक प्रतिबद्धता जनाएका छन्। बालविवाहका कारण बालिकाको मानसिक र शारीरिक स्वास्थ्यमा ठूलो असर परेको भन्दै सरोकारवाला जुटेर जिल्लालाई बालविवाह मुक्त बनाउने अभियानमा लागेका हुन्। बालविवाह मुक्त गाउँपालिका घोषणा गरेको दोर्दे गाउँपालिकाका अध्यक्ष ओम गुरुङले ग्लोबल एक्सनका कार्यक्रमले नै बालविवाह मुक्त गाउँपालिका घोषणा गर्न प्रेरित गरेको बताउनुभयो।
समाजलाई नयाँ जागरण गरेर नयाँ नयाँ रूप र सही ठाउँमा पुर्याउनको लागि हामी यो बाल विवाह बजेट मात्रै बनाउनु पर्यो, फेरि व्यक्तिगत रूपमा त्यतिकै मान्छे पठाएर भएन, त्यो बजेट बनाएर न्यूनीकरण गर्ने चाहिँ प्रतिबद्धता दोर्दी गाउँपालिका तर्फबाट म प्रतिबद्धता जाहेर गर्न चाहन्छु।
हस् त, आजलाई यति नै। नयाँ पुस्ता हेरिदिनु भएकोमा धेरै धन्यवाद। भोलि फेरि भेटौँला। Bye bye.